कांग्रेसका महामन्त्री गगन थापामाथि ठूलो वज्रपात परेको छ। उहाँले अब चारपाटे मुण्डन गरेर नेपाल छोड्नुपर्ने अवस्था सिर्जना भएको छ। यो अवस्था उहाँकै कारणबाट भएको हो, अरू कसैले निम्त्याएको सङ्कट होइन उहाँमाथि। उहाँले आफै संसद भवनमा उभिएर मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोटबाट पार गराइदिनु, म यो देश छोड्न तयार छु भनेर कबुलियतनामा गर्नुभएको थियो। त्यो अहिले पनि रेकर्डेड अवस्थामा पाउन सकिन्छ।
म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा, सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो?
उहाँले बोल्नुभएको थियो, यदि नेपालमा अमेरिकी सेना आयो भने, नेपालको स्वाधीनतामाथि अलिकति पनि तलमाथि पर्ने अवस्था सिर्जना भयो भने, नेपालको कानुन र संविधानमाथि अलिकति पनि तलमाथि पर्ने अवस्था सिर्जना भयो भने म नेपालको नागरिकता परित्याग गरेर चारपाटे मुण्डन गरेर नेपालबाट बाहिरिनेछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अहिले ठ्याक्कै त्यही अवस्था आएको छ, जुन अवस्थाको कारणले गर्दा महामन्त्री गगन थापा सङ्कटमा पर्नुभएको हो। एमसिए नेपालले एउटा कानुनी प्रावधान अन्तर्गत अदालतलाई जवाब दिने क्रममा स्पष्ट रूपमा बोलेको छ, एमसिए नेपाललाई नेपालको कानुन आकर्षित हुँदैन, नेपालको कानुन एमसिए नेपालले मान्नु पर्दैन। एमसिए नेपाल नेपाल सरकार मातहतको हो कि होइन? सरकारले त दाबी गर्दै आएको थियो नेपाल सरकारको मातहतको हो। अझ तत्कालीन अर्थमन्त्री युवराज खतिवडा नामका एकजना एमालेका कार्यकर्ताको रूपमा उपस्थित भएका थिए। केपी ओलीका निकै प्रिय पात्र थिए उनी। उनले त पटक पटक दाबी गर्दै आएका हुन्, एमसिए नेपाल अर्थ मन्त्रालय मातहतको, अर्थ मन्त्रालयले निर्माण गरेको संरचना हो, यो नेपाल सरकारको मातहतको। नेपाल सरकारको मातहतको यदि एमसिए नेपाल हो भने एमसिए नेपालले नेपालको कानुन मान्नुपर्छ कि पर्दैन? एउटा ठेक्कापट्टा प्रकरणमा एमसिए नेपालमाथि मुद्दा पर्यो। त्यो मुद्दाको प्रतिवाद गर्ने क्रममा एमसिए नेपालका पदाधिकारीहरूले अदालतमा लिखित रूपमै जनाएका छन् कि एमसिए नेपालले नेपालको कानुन मान्नु पर्दैन। कारण उसले जनाएको छ, एमसिसी सम्झौता संसदबाट पारित भइसकेको छ, संसदले अनुमोदन गरिसकेको छ। एमसिसी सम्झौतामा स्पष्ट रूपमा लेखिएको छ कि एमसिसीलाई नेपालको कानुन आकर्षित हुँदैन। एमसिसी सम्झौतामा लेखिएका शर्तहरू र नेपालको कानुन बाझिएको खण्डमा, नेपालको मूल कानुन भनिएको छ, अझ नेपालको मूल कानुन बाझिएको खण्डमा एमसिसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भन्ने कुरा एमसिसी सम्झौतामा लेखिएको कारणले एमसिए नेपाललाई नेपालको कानुन आकर्षित हुँदैन, नेपालको कानुन लागू हुँदैन। एमसिए नेपालको तर्फबाट अदालतलाई यो जवाफ दिइएको छ। ठेक्का प्रकरणमा खास गरेर प्रसारण लाइन सम्बन्धमा ठेक्का आह्वान गरिएको थियो। ठेक्का आह्वान गर्ने क्रममा विभिन्न कम्पनीहरूको टेन्डर पर्यो। ती टेन्डरहरूमध्येमा सबैभन्दा कम मूल्य कबोल गर्ने कम्पनीले ठेक्का नपाएपछि ऊ अदालती प्रक्रियामा गयो। अदालती प्रक्रियामा जाँदाखेरि उसको विरुद्धमा एमसिए नेपालले प्रत्युत्तर लगाउने बेलामा यस्तो खालको दाबी गरिएको छ। संसदमा पनि बोल्ने नेताहरू परे। तत्कालीन सांसद भीम रावलले बोल्नुभयो, अहिले पनि सांसदको रूपमा क्रियाशील हुनुहुन्छ प्रेम सुवालले बोल्नुभयो, अहिले पनि सांसदको रूपमा हुनुहुन्छ चित्रबहादुर केसीले बोल्नुभयो, तत्कालीन अवस्थाका सांसद हुनुहुन्छ झलनाथ खनालले बराबर बोल्नुभयो, लीलामणि पोखरेलले बोल्नुभयो, सबै नेताहरूले बोल्दै आउनुभयो एमसिसी सम्झौताले नेपालको कानुनलाई निष्क्रिय बनाउँछ। एमसिसी सम्झौता र नेपालको मूल कानुन बाझिएको खण्डमा एमसिसी सम्झौताका शर्तहरू लागू हुने भएका हुनाले यसलाई अथवा एमसिसी सम्झौतालाई संसदबाट पारित गरिनुपर्छ भन्ने नेपालको कानुन मन्त्रालयको सुझाव तत्कालीन अवस्थामा युवराज खतिवडा अर्थमन्त्री भएको बेलामा अर्थ मन्त्रालयलाई आएको हुनाले अर्थ मन्त्रालयका तर्फबाट संसदमा अनुमोदनका लागि एमसीसी सम्झौता दर्ता गरिएको थियो, पेश गरिएको थियो र संसदबाट अनुमोदन गरिएको हो। मैले धेरै पटक यो कुरामा विश्लेषण गरिसकेको छु। एमसीसी सम्झौता र नेपालको मूल कानुन, मूल कानुन भनेको संविधान हो। नेपालको मूल कानुन बाझिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर लेखिएको छ। यो लेखिएको कारणले गर्दा एमसीसी सम्झौता लागू हुनासाथ नेपालको संविधान निष्क्रिय हुन्छ। मैले एक पटक होइन, बीसौँ पटक बोलेको छु। एमसीसी सम्झौता लागू भयो भने नेपालको मूल कानुन अथवा संविधान निष्क्रिय हुने हुन्छ। नेपालको संविधान निष्क्रिय हुने भनेको नेपाल सरकार एमसीसी मातहतको सरकार हुन्छ। नेपालको प्रहरी एमसीसी मातहतको प्रहरी हुन्छ। नेपाली सेना एमसीसी मातहतको सेना हुन्छ भनेर मैले एक पटक होइन, दर्जनौं पटक बोलेको छु। तर सुनवाई भएन। सडकबाट जनता चिच्याए। एक दिन होइन, दुई दिन होइन, बीसौँ दिनसम्म सडकमा जुलुसहरू भए। एमसीसी सम्झौतालाई संसदबाट पारित नगर, यो राष्ट्रघाती सम्झौता हो, यो नेपालको हितमा छैन, नेपाललाई साम्राज्यवादी मुलुकको उपनिवेश बनाउने गरी तयार गरिएको यो एमसीसी सम्झौतालाई संसदबाट पारित नगर भनेर जनता सडकबाट कुर्लिए। माओवादी केन्द्रका कार्यकर्ताहरू कुर्लिए, नेकपा एमालेका कार्यकर्ताहरू कुर्लिए। यी बाहेक अन्य 22वटा वामपन्थीहरूको दल निर्माण गरेर त्यो 22 दलको तर्फबाट बराबर सडकबाट खबरदारी गरियो। तर सरकारले सुनेन, संसदले सुनेन। तत्कालीन अवस्थाको नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा र नेपाली काङ्ग्रेसको सरकार रहेको अवस्थामा गठबन्धन सरकारमा आबद्ध रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समेत लम्पसार परेर ध्वनिमतको आधारमा नेपालको संविधानलाई समेत निष्क्रिय गराउने गरी तयार गरिएको एमसीसी सम्झौता पारित गरे। अब के गर्ने त गगन थापाजी? तपाईँले जे कुराको दाबी गर्नुभएको थियो त्यो त झुट रहेछ। तपाईँले जो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो मेरो चारपाटे मुण्डन गरिदिनु, अब तपाईँको चारपाटे मुण्डन गरेर तपाईँलाई नेटो कटाइदिएपछि सम्भवतः यस्तो खालको दाबी गर्ने, यस्तो खालको नेपालको अहितमा बनिरहेको सम्झौतालाई जबरजस्तीपूर्वक संसदमा पारित गराउने दुष्प्रयास यसपछि अरू कसैले नगर्ला नि। तपाईँलाई चारपाटे मुण्डन गराइदिएपछि, तपाईँलाई देश निकाला गरिदिएपछि यो सम्भावनाभित्र पर्छ। किनभने भोलिका दिनहरूमा तपाईँको जस्तो प्रतिबद्धता जनाएर देशको अहितमा सन्धि सम्झौताहरू गर्ने हिम्मत कसैले नगरोस्। त्यसको निम्ति पनि तपाईँले आफै आफ्नो टाउकालाई चारपाटे मुण्डन गरेर देशबाट आफै म निष्कासित भएँ भनेर कता जान पर्ने हो त्यतैतिर लाग्दा हुने अवस्था।